झापा जाँदा केपी ओलीमाथि कडा चेक जाँच। आफूमाथि सरकारले कडा निगरानी राखेको थाहा पाएपछि भने मैले कसैको केही उखाडेको छैन, बालेन सरकारमाथि कडा आक्रोश। एमालेका नेताहरू केपी ओली हटाउने मोडमा, महेशले गरे भण्डाफोर। झापा यात्रामा केपी ओलीमाथि अहिले कडा निगरानी राखिएको छ। आफूमाथि हवाई यात्राका क्रममा विमानस्थलमा कडा चेक जाँच गरिएको प्रति उनले तीव्र असन्तुष्टि र आक्रोश व्यक्त गरेका छन्। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको बैठकलाई सम्बोधन गर्न जाने क्रममा काठमाडौँ र भद्रपुर झापा विमानस्थलमा भएको जाँचलाई लिएर ओलीले आफूलाई अपराधी जस्तो व्यवहार गरिएको गुनासो गरेका हुन्। विमानस्थलको चेकिङलाई ओलीले के भने, तमासा हो। झापा र काठमाडौँ दुवैतर्फ विमानस्थलमा सुरक्षा निकायले मेटल डिटेक्टर र शारीरिक जाँचमा कडाई गरेपछि आक्रोशित बनेका पूर्व प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै सरकारको नियतमाथि प्रश्न उठाए। उनले आफू कुनै पनि अपराधी, गाँजा रक्सी सेवनकर्ता वा लागु पदार्थ ड्रग्स सेवन गर्ने व्यक्ति नभएको स्पष्ट पार्दै सरकारले आफूमाथि कडा निगरानी राखेको आरोप लगाए। बालेन शाह नेतृत्वको सरकारमाथि प्रहार। अध्यक्ष ओलीले वर्तमान बालेन शाह सरकारमाथि कडा आलोचना गर्दै यो सरकारबाट देश चल्न नसक्ने टिप्पणी गरे। सरकारले पूर्वाग्रह राखेर प्रमुख प्रतिपक्षी नेताहरूमाथि झुट्टा मुद्दा लगाउन र धरपकड गर्न खोजेको आरोप लगाए। हामी विचलित हुनुपर्ने कुनै आवश्यकता छैन, यो देश हामी सबैको हो र यसलाई बनाउनुपर्छ भन्दै ओलीले सरकारले सम्पत्ति छानबिन आयोगका नाममा आफ्ना मान्छेलाई जोगाउने र विपक्षीलाई मात्र तारो बनाउने काम गरेको बताए। साथै सुनसरीमा साम्प्रदायिक विद्वेष भड्काउन सरकार आफै संलग्न रहेको गम्भीर आरोप लगाए। एमाले भित्रै ओली हटाउने मोड, महेश बस्नेत र शीर्ष नेताको तीखो प्रहार। एमाले भित्र अध्यक्ष ओलीको कार्यशैलीलाई लिएर असन्तुष्ट चरम बिन्दुमा पुगेको छ। पार्टीका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल तथा महेश बस्नेत लगायतका नेताहरू आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। पार्टीको कार्यालयको क्यान्टिन र विभिन्न मञ्चमा ओलीले आफूलाई अध्यक्ष पदबाट हटाउने र पार्टी पुनर्गठन गर्ने बहस तीव्र बनिरहेको छ। पार्टीभित्र बढ्दो असन्तोष र महेश बस्नेत लगायतका नेताहरूले प्रतिवाद गरिरहेदा ओलीले आफूलाई हटाउने प्रयासलाई अराजकताको संज्ञा दिइरहेका छन्। उनले भने, पार्टी अफिसको क्यान्टिनमा बसेर अध्यक्ष हटाउँछु भन्छन्, त्यो भने के हो? म विरोधीको प्रहार झेलिरहेको छु। यस्तो बेला अनुशासनहीनता चल्दैन। पार्टीमा बस्न मन नभए छोडे हुन्छ, तर मन परितन्त्र र अराजकता चल्न दिइने छैन। कम्युनिस्ट आन्दोलनको समीक्षा र पोखरेलको टिप्पणी। यसैबीच एमाले महासचिव शङ्कर पोखरेलले कम्युनिस्टहरू सङ्घर्ष र विद्रोहमा सफल भए पनि सत्ता सञ्चालनमा कमजोर देखिएको भन्दै सामाजिक सञ्जाल मार्फत आत्मसमीक्षा गरेका छन्। 2082को आम निर्वाचनमा वामपन्थी आन्दोलनले बेहोरेको धक्कापछि अब नयाँ ढङ्गले चिन्तन मनन गर्नुपर्ने र आधारभूत वर्ग किन टाढियो भन्ने विषयमा निर्माण समीक्षा आवश्यक रहेको उनको भनाइ छ। एमाले भित्र चर्किएको आन्तरिक विवाद र ओलीको पछिल्लो अभिव्यक्तिले नेपालको वामपन्थी राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ।
आज मलाई कुर्नु पर्यो तपाईँहरूले। अचम्म। मैले कुर्ने हो।
तपाईँले लास्टमा सोधिदिनु न।
यो यता पछाडि अलिकति उता जानु न मिडिया दाजुभाइ।
तपाईँहरूले भित्र है, ल।
देशभक्ति नभएका मान्छेहरूबाट देश बन्छ। जलाउन प्रेरित गर्ने जलाउने त्यस्ताहरूबाट देश बन्छ। यस्तो खालको भ्रम छरिएको छ।
यो सब भ्रम चिर्न एमाले चाहिन्छ। यस्ता भ्रम चिरेर एमाले चुनाव जित्नुपर्छ र एमाले नै चुनाव जित्न यस कारण जरुरी छ। हामी विश्व शान्तिका पक्षमा छौँ। आज ग्लोबल अर्डर नभएको, विश्व व्यवस्था नै नभएको अराजक विश्वको जमाना फेरि आएको छ। त्यस अवस्थाबाट विश्वलाई जोगाउने हाम्रा नीतिहरू छन्। हामी कसैसँग शत्रुता नगर्ने, सबैसँग मित्रता गर्ने, छिमेक सम्बन्ध अत्यन्त राम्रो राख्न खोज्ने, मित्र भनेपछि मित्रताको भावका साथ काम गर्ने, जाल झेल षड्यन्त्र तिकडम मित्रका विरुद्ध नगर्ने, मित्र देशहरूका विरुद्ध हाम्रो भूमिको प्रयोग गर्न नदिने र हामी विश्वको हरेक मानिस जिउने हक राख्दछ, जिउन दिनुपर्दछ, स्वस्थ रहेर जिउन दिनुपर्दछ र सकेसम्म सुखी भएर निर्भय वातावरणमा बाँच्न पाउनुपर्छ विश्वको भन्छौँ। त्यसकारण विश्व शान्ति, जगत शान्ति, आकाश शान्ति, पृथ्वी शान्ति, जल शान्ति, समुद्र शान्ति, पनडुब्बीहरूबाट शान्ति, समुद्रमा चल्ने खतरनाक युद्धपोतहरूबाट शान्ति, फाइटरहरूबाट शान्ति भनिरहेका छौँ, मिसाइलहरूबाट शान्ति। उहिलेदेखि, आजदेखि होइन, हामी त्यो नीति अवलम्बन अनुसरण गरिरहेका छौँ। हाम्रो यो नीतिलाई नेपालले आफ्नो अस्तित्वको लागि र विश्व शान्तिको लागि, आफ्नो देशमा शान्तिको लागि र विश्व शान्तिको लागि यस नीतिमा अडिग रहनुपर्दछ। विश्वमा एउटा नयाँ विश्व अर्डर, त्यसको पक्षमा हामी उभिनुपर्दछ। त्यसका लागि एउटा न्यायपूर्ण मन भएको, मानवतावादी मन भएको, मानवीय अस्तित्व, मान्छेलाई माया गर्ने, विश्वमा शान्ति होस् र यो धरती सुरक्षित होस्, वातावरण राम्रो होस्, भोलिसम्मका लागि हाम्रा सन्ततिका लागि बस्न योग्य, बास योग्य यो ग्रह कायम रहोस् भन्ने चाहन्छौँ। त्यसका लागि नेकपा एमाले चुनाव जित्नुपर्छ। यसर्थ हामी पार्टीहरूको हुलमा एउटा पार्टी होइनौँ। मैले धेरैपल्ट भनेको छु, निर्वाचन आयोगमा कति पार्टी दर्ता भए, अहिले निर्वाचनको मैदानमा भनेर कति पार्टी, कति उम्मेदवार उद्या छन्, त्यो उम्मेदवारहरूको पङ्क्तिमा उम्मेदवार र चुनावमा पार्टीहरूमध्येको एउटा पार्टी चुनावमा भाग लिने मध्ये एउटा भाग लिएको यस्तो पार्टी होइन नेकपा एमाले। यो पार्टी विशेष अभिभाराका साथ रहेको पार्टी हो र यसले विशेष अभिभारा पुरा गर्नुपर्दछ। त्यसकारण यो पृथक छ, यसको काममा अरू पार्टीभन्दा यो पृथक छ। यसको काममा राष्ट्रियताको जिम्मेवारी र जवाबदेही छ, यसको काममा अरू थुप्रै कुराहरू छन्। त्यसकारण यो पार्टी अरूभन्दा पृथक छ।